क्लास 1 को सब्जेक्ट म्याथ। ल, concept of numbers, concept of number, नम्बरको बारेमा आज सिक्ने छौँ। ल सुरुमा है त सानो सङबाट जाउँ है। आऊ सँगै मिली पढौँ 1 देखि 10, आऊ सँगै मिली पढौँ 1 देखि 10, ज्ञानी भई मिलीजुली कक्षामा बस, ज्ञानी भई मिलीजुली कक्षामा बस। आऊ सँगै पढौँ हामी 1 2 3 4 5, आऊ हामी सँगै मिली पढौँ 1 2 3 4 5, आऊ सँगै पढौँ हामी 6 7 8 9 10। ल हामीले 1 देखि 10 सम्मको गीत गाइसकेका छौँ। अब हामीले ल 1 देखि 10 सम्मको ल हेर त 1, हामी सुरुमा के पढ्छौँ? 1 1 भुइँमा टेक, 1 भुइँमा टेक, 1 हैन। यहाँ 1 हेर त, एउटा औँलो ठडाएको छ, 1वटा एप्पल देखाइएको छ, एकवटा बल छ, अनि अर्को यतापट्टि के छ? सन छ, एउटा 1, 1वटा सन छ, कतिवटा? 1 1 1 हैन त। ल 1 भुइँमा टेक, यसरी सम्झिने है त। 1। नेक्स्ट 2। ल ट्रेस एन्ड राइट। तिमीहरूले अब 1 यस्तै गरी बक्समा एउटा देखाइएको छ, त्यस्तै गरी 1 तिमीहरूले बक्समा भर्नु पर्यो। 1 1 1 1 लेख्दै प्र्याक्टिस गर्नु पर्यो है त। यो बक्स के गर्नु पर्यो? फिलअप गर्नु पर्यो। ONE 1, TWO 2, ONE 1, ONE 1 लेख्नु पर्यो। ट्रेस, ल हेर त 1 लेख्ने तरिका। ल 1 स्ट्रेट लाइन, स्लिपिङ लाइन, अनि यतापट्टि यस्तो गरेपछि के भयो? 1 बन्यो। बन्यो कि बनेन? हेर त 1। ल यो के भयो बाबु भाइ बहिनीहरू? ल हेर त 1। ल यो डट डट डटलाई तिमीले जोड्ने है त कपीमा। यो के भयो भाइ बहिनीहरू? 1। ल यो 1 लेख्नु पर्यो। ल हेर त यो डट डट डटलाई हामीले यसरी जोड्छौँ अनि हामीले 1 बनाउँछौँ। के बनाउँछौँ? 1 बनाउँछौँ, हो कि होइन? हो, यसरी हामीले 1 बनाउँछौँ। यसलाई तिमीले आफैले बनाउने, लेख्न पनि सक्नु पर्यो। ONE 1, ONE 1। तलपट्टि बक्स खाली बक्स छ, यतापट्टि यो बक्समा तिमीहरूले भर्ने है त। ONE 1, ONE 1 लेख्दै तिमीहरूले भर्ने है त। ONE 1 ले 1 को बारेमा अब बुझ्यौ है त। नेक्स्ट 2, दुई आऊ बाबु बुई भन्दै, दुई आऊ बाबु बुई, 2 आइज, 2वटा फिङ्गर्स। ल हेर त 2 wheels of a bicycle. बाइसिकलको कतिवटा टायर देखिएको छ? 2वटा। साइकलको कतिवटा टायर हुन्छ? 2वटा टायर हुन्छ। 2 legs of a hen. कुखुराको कतिवटा अन्डा? 2वटा अन्डा पारेको छ। अनि त्यहाँ आँखा कतिवटा? 2वटा। औँला कतिवटा? 2वटा। ल 2 2 लेख्ने। अब फेरि तिमीहरूले पनि 2 लेख्न सिक्न पर्यो। ल है त 2 1 2। ल 2, त्यो बक्स छ नि, त्यो बक्समा तिमीहरूले 2 लेख्न सक्नु पर्यो। ल 2 2। ल यो डट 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 डटलाई तिमीले जोड त। ल यो डट डट डटलाई जोड त के हुँदो रहेछ? ल हेर त 2 भयो कि भएन? भयो कि भएन? 1 पछि के आउँदो रहेछ? 2 आउँदो रहेछ। यसलाई तिमीहरूले आफै जोड्ने। अनि यसको नाम ए TWO 2 भन्दै यसरी त्यो खाली बक्समा तिमीहरूले यसको सिधा लेख्नु पर्यो। यसरी खाली बक्समा सिधा सिधा के गर्ने? लेख्ने। 2 को मुनि 2 लेख्न पर्यो, 1 को मुनि 1 लेख्नु पर्यो है त। 2 भनेको 2 हैन, आऊ बाबु बुई। ल नेक्स्ट 3, 3 मा चिन रमाइलो दिन, 3 रमाइलो दिन। आहा आज कति रमाइलो दिन, घाम लागिरहेको छ, न्यानो छ, आहा कति रमाइलो दिन, 3 रमाइलो दिन। ल हेर त 3 lights of a traffic pole. ट्राफिकको कतिवटा पोल हुन्छ? ट्राफिक लाइटको 3वटा पोल हुन्छ, रेड, येल्लो एन्ड ग्रिन। अनि यतापट्टि हेर त 3वटा फिङ्गर्स 1 2 3 भन्दै देखाइएको छ। अर्को हेर त 3 ब्लेड्स अफ अ फेन। फेनको कतिवटा पङ्खा हुन्छ, कतिवटा पाता हुन्छ? 3वटा पाता हुन्छ। हुन्छ कि हुँदैन भन त? अर्को हेर रेक्सामा 3 व्हील्स अफ अ रिक्सा। रेक्साको कतिवटा चक्का हुन्छ? 3वटा चक्का हुन्छ। हुन्छ कि हुँदैन भन त? हो, 3 व्हील्स अफ अ रिक्सा, रेक्साको 3वटा चक्का हुन्छ। अब 3 1 पछि के आउँदो रहेछ? 2, 2 पछि कति के आउँदो रहेछ? 3। अब हामीले 3 पनि लेख्न सिक्छौँ। कसरी लेख्ने 3? ल हेर है त, 3। ल 3 लेख्ने तरिका है त। ल मैले एक दुईटा मात्र लेखिदिन्छु, अरू बाँकी चाहिँ तिमीहरू आफैले लेख्ने है। ल हेर त, यो डट डट डटलाई हामीले यसरी जोड्यौँ भने के बन्दो रहेछ? 3 बन्दो रहेछ। के बन्दो रहेछ? 3 बन्दो रहेछ हो। अब यो डटलाई चाहिँ तिमीहरूले आफैले जोड। अनि यसलाई हामीले के लेख्छौँ? THREE 3, THRE 3 लेख्छौँ। हामीले स्क्रिनमा, टिभीको स्क्रिनमा पनि देखिरहेका छौँ, छौँ कि छैन भन त? छौँ। नेक्स्ट यसको सिधा तिमीहरूले अब त खाली बक्समा आफै लेख्ने, के गर्ने? आफै लेख्ने THRE 3 THRE 3 भन्दै त्यो बक्सलाई भर्ने। ल हेर त, त्यहाँ बक्स देखाइएको छ, छ कि छैन हेर त? छ। त्यो बक्समा तिमीहरूले आफै लेख्ने है त। नेक्स्ट 4 हो, त्यो त के देखाइएको छ त्यहाँ? 4 हो, देखिरहेका छौ नि। 4 काठमाडौँ बजार, के को? काठमाडौँ बजार, बटौली बजार। ल ल पिक्चरमा हेर त 4 4 देखाइएको छ। यतापट्टि 4 सिजन्स अफ अ इयर। हाम्रो नेपालको कन्टेक्स्टमा कतिवटा ऋतु हुन्छ? ए ल हेर त, त्यो त 6वटा ऋतु हुन्छ है, यसमा कन्फ्युज नहुने। यसमा हामीले 4 सिजन्स, हामीले यहाँ सिजन हेर त 4वटा सिजन्स देखाइएको छ। कतिवटा? 4वटा सिजन। ल कोही घाम लागेको छ, कोही पानी आएको होला, कोही बादल लागेको होला, कोही के होला हैन। 4वटा सिजन देखाइएको छ। यतापट्टि फिङ्गर्स कतिवटा देखाइएको छ? 4वटा फिङ्गर्स देखाइएको छ। कारमा कतिवटा चक्का हुन्छ? 4वटा चक्का हुन्छ। अनि यता हेर त डगको कतिवटा खुट्टा हुन्छ? 4वटा खुट्टा हुन्छ हो। अब 4लाई सम्झिने कसरी? 4 काठमाडौँ बजार भन्दै सम्झिन पर्यो। ल 4लाई लेख्ने तरिका पनि हामीले सिक्छौँ। ल 4 अब बुझ्यौ? 1 2 3 4, 4वटा है। नेक्स्ट ल ट्रेस एन्ड राइट, 4 लेख्ने तरिका। 4 हामीले कसरी लेख्छौँ त? ल ल हामीले डट डट डटलाई जोडेर के गराउँछौँ? 4 बनाउँछौँ। ल हेर त, 4 भयो कि भएन? हेर त, भयो कि भएन? ल हेर, तिमीहरू पनि आफै यस्तै बनाऊ है त। 4। ल यसलाई तिमीले आफै जोडा त 4 हुन्छ कि हुँदैन? हामीले यसलाई FOUR भनेर लेख्छौँ। यसको सिधा तिमीहरूले आफै के गर्ने? FOUR 4 लेख्ने। यसको सिधा तिमीहरूले आफै लेख्ने। त्यहाँ बक्स छ, खाली बक्स छ, त्यो खाली बक्समा यतापट्टि माथि 4 4 4 लेख्ने, तलपट्टि FOUR FOUR भन्दै लेख्ने है त। 4 काठमाडौँ बजार, 4लाई कसरी सम्झिने? 4 काठमाडौँ बजार। 5, ल हेर, 5लाई कसरी सम्झिने? 5 आयो, 1 2 3 4, नेक्स्ट वान is 5 हो कि होइन भन त? हो, नेक्स्ट वान is 5। 5 आँगनीमा नाच, 5 आँगनीमा नाच। ल हेर त, 5लाई कसरी सम्झिने? ल 5, 5 toes of a foot. ल हेर, खुट्टामा कतिवटा औँला देखाइएको छ त्यहाँ? 5वटा छ। 1 2 3 4 5। यता हातमा कतिवटा औँला देखाइएको छ?
5वटा औँला देखाइएको छ। 5 petals of a flower, फ्लावरको कतिवटा हेर त त्यहाँ फुल देखाइएको छ, पत्र देखाइएको छ, 5वटा पत्र देखाइएको छ। ल हेर त 1 2 3 4 5, ल गन है त, 5 साइड्स अफ अ पेन्टागन। ल हेर यहाँ पेन्टागनको कतिवटा साइड्स देखाइएको छ, 5वटा साइड्स देखाइएको छ। ल गन त कतिवटा, 5वटा छ कि छैन? छ। अब हामीले यसलाई पनि 5लाई पनि के लेख्न सिक्छौँ। 5 आँगनीमा नाच। ल ट्रेस एन्ड राइट। अब तिमीहरूले 5 लेख्न सिक्नु, 5 लेख्न सिक्नु पर्यो। ल मैले यता लेखेँ है त, 5। ल यो डट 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 दिएको छ, यसमा तिमीहरूले आफै लेख्ने। ल डट डट डटलाई जोड त, यसरी जोड त के भयो, के भयो भाइ बहिनीहरू, के भयो? 5 भयो। के भयो? 5 भयो। हो, अब यसलाई चाहिँ तिमीहरूले आफै जोड्ने। अनि यसलाई हामीले कसरी लेख्छौँ? FIVE 5 लेख्छौँ। लेख्छौँ कि लेख्दैनौँ? लेख्छौँ। यसलाई पनि FIVE 5। यतापट्टि यसको मुनिपट्टि आफै लेख, यसको मुनिपट्टि पनि आफै लेख। 5लाई FIVE भन्दै हामीले के गर्छौँ? लेख्छौँ। ल तलपट्टि बक्स छ, खाली बक्स, त्यसमा तिमीहरूले लेख्ने। ल हामी 1 2 3 4 5 लाई कसरी सम्झिने? 1 भुइँमा टेक, 2 आऊ बाबु बुई, 3 3, ल भन 3 के हो? 3 रमाइलो दिन, 3 रमाइलो दिन, 4 काठमाडौँ बजार, 5 आँगनीमा नाच, 1 लौरी टेक, 2 आऊ बाबु बुई, 3 रमाइलो दिन, 4 काठमाडौँ बजार, 5 आँगनीमा नाच, 5 आँगनीमा नाच। ल अब हामीले 6 7 8 9 10 पनि पढ्छौँ। के पढ्छौँ? 6 7 8 9 10। 6लाई कसरी सम्झिने ल हेर। अब हेर है, आऊ सँगै मिली पढौँ हामी एकदेखि 1देखि 10। आऊ हामी सँगै पढौँ 1देखि 10। ज्ञानी भई मिलीजुली कक्षामा बस, ज्ञानी भई मिलीजुली कक्षामा बस। आऊ सँगै पढौँ हामी 6 7 8 9 10। आऊ हामी सँगै पढौँ 6 7 8 6 7 8 9 10। अब हामीले 6 7 8 9 10 पढ्छौँ। हो, 6, 6लाई के भन्ने? 6लाई पर्खी बस, 6 पर्खी बस। 7 जुनेली रात, 7 जुनेली रात। 8लाई के भन्ने? कसरी सम्झिने 8लाई? ल भन त। 8 पढ्न पर्छ पाठ, 8 पढ्न पर्छ पाठ। 9लाई के भन्ने? फुलको रस, 9 फुलको रस। अझ एकचोटि हेर है, 6लाई के भन्ने? पर्खी बस, 7 जुनेली रात, 8 पढ्न पर्छ पाठ, पढ्न पर्छ पाठ। फुलको नै 9लाई विद्यालय जाउँ भन्नु पर्यो, 9 विद्यालय जाउँ। 10 फुलको रस, 10 फुलको रस, 9 विद्यालय जाऊ। अब हामीले यसरी सम्झिन्छौँ 6 7 8 9 10लाई। ओके, नेक्स्ट। ल 6, ल हेर त 6 हामीले कसरी पढ्छौँ? SIX 6, 6 को यतापट्टि हेर त फिगर छ, हेक्सागन हो। यसको त्यो फिगरको त्यो चित्रको कतिवटा साइड छ हेर त, 1 2 3 4 5 6, 5 पछि के आयो? 6 आयो। फेरि यतापट्टि फिङ्गर्स छ, 6 फिङ्गर्स। ल हेर त 1 2 3 4 5 प्लस 1 6। अनि हेर त तलपट्टि चल्ला देखाइएको छ, कतिवटा चल्ला छ ल हेर त, 1 2 3 4 5 6 वटा चल्ला छ। कतिवटा चल्ला छ?
6 वटा चल्ला छ। 5 पछि के आउँदो रहेछ? 6 आउँदो रहेछ। के आउँदो रहेछ भाइ बहिनीहरू? 6 आउँदो रहेछ हो। ल 6 लेख्ने हामीले तरिका सिक्छौँ। 6 कसरी लेख्ने? ल हेर त, ल यो डट डट डटलाई हामीले जोडेर के बनाउँछौँ? 6 बनाउँछौँ। ल हेर त, यो डट डट डटलाई हामीले सिधा जोड्छौँ यसरी, अनि हामीले के बनाउँछौँ? 6 बनाउँछौँ। के बनाउँछौँ? 6। ल यसरी सिधा जोड्ने है त। यसलाई पनि तिमीहरूले आफै जोड, बन्छ कि बन्दैन? 6 बन्छ कि बन्दैन? यो 6लाई के लेख्छौँ हामी? SIX 6 लेख्छौँ। के लेख्छौँ? SIX 6। यसलाई पनि हामीले SIX 6 लेख्छौँ, SIX 6 लेख्छौँ। ल अब यसको मुनिपट्टि तिमीले आफै लेख्ने, यसको मुनि पनि आफै लेख्ने, यसलाई जोडेर लेख्ने है त। यसलाई जोड्ने काम तिमीहरूको, कसको? तिमीहरू आफैको। ल ल थोरै 6 सम्मको यहाँ तिमीहरूले काउन्ट एन्ड म्याच गनेर लेख्ने, जोडा मिलाउने छ है त। यतापट्टि कतिवटा पेन छ हेर त, कतिवटा पेन देखाइएको छ? 1 2 3 4 वटा। कतिवटा छ? 4 वटा छ। अब हेर यतापट्टि नम्बरमा हेर त, 4 कहाँनिर छ? 4 कहाँनिर छ? तलपट्टि 2 वटा टेलिभिजन छ, तलपट्टि 1 वटा टेलिफोन छ, अर्को साइडमा 3 वटा बल्स छन्, अर्कोपट्टि 5 वटा काइट्स पनि छन्। अब 1 2 3 4 5 कहाँ कहाँ मिल्छ, कुन कुन चित्रसँग मिल्छ त्यो हामीले जोडा मिलाउँछौँ। ल हेर, 5 कुनसँग मिल्छ, त्यो पेन्सिलको चित्र कुनसँग मिल्छ? ल हेर है त, कहाँ रहेछ त्यो? 4 रहेछ। कतिवटा पेन्सिल रहेछन्? 4वटा पेन्सिल रहेछन्। रहेछन् कि रहेछन्? रहेछन्। गुड। नेक्स्ट वान, टेलिभिजन कतिवटा छन् हेर त? 2वटा रहेछन्। कतिवटा रहेछन्? 2वटा रहेछन्। हो। नेक्स्ट टेलिफोन, टेलिफोन कतिवटा छ? 1वटा छ। 1 piece of telephone, 1 set of telephone. Okay. ल नेक्स्ट, ल बुझिरहेका छौ नि, छौ कि छैनौ? नेक्स्ट बल्स, कतिवटा बल्स छन्? 3वटा बल्स छन्, 3 पिसेस अफ बल्स। ल हेर त, 1 2 3वटा छ है। नेक्स्ट, ल काइट कतिवटा रहेछ? काइट कतिवटा रहेछ? 5वटा काइट्स रहेछन्। कतिवटा? 5वटा। ल गन त त्यहाँ छन् कि छैनन्? 1 2 3 4 5, 5वटा के छन्? काइट्स छन् हो। ल हामीले 1 देखि 5 सम्म 10 सम्म सम्झिन सक्ने तरिका सिकिसक्यौँ। सक्यौँ कि सकेनौँ भन त? हो, तिमीहरूले फेरि अहिले एकछिन हामी रिभिजन गर्छौँ, सम्झिने है त। नेक्स्ट, कम्प्लिट the boxes. ल बक्सलाई हामीले कम्प्लिट गर्छौँ। कसरी पुरा गर्ने यसलाई? ल यतापट्टि सुरुमा 1 छ, पछाडि 5 छ, भनेको सिरियल वाइज हामीले लेख्छौँ। बक्समा 1 पछि के आउँछ भाइ बहिनीहरू? 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि के आउँछ? 5 आउँछ। हामीले पढिसक्यौँ। ल तिमीहरू यसलाई गर्छौ आफै। 1 पछि के आउँदो रहेछ? ल हेर त, 1 पछि के आउँछ? 2, 2 पछि 3, 3 पछि 4, 4 पछि यतापट्टि अलरेडी त्यहाँ लेखिएको छ, छ कि छैन? 5 दिएछ होइन। तिमीहरूले अब के लेख्नु पर्यो? 2 3 4 लेख्नु पर्यो, 2 3 4 लेख्नु पर्यो। अब फेरि यतापट्टि सुरुमा 5 दिएको छ, लास्टमा कति दिएको छ? 1 दिएको छ, छ कि छैन? छ। ल 1 दिएको छ। ल अगाडि 5 छ, लास्टमा 1 छ, बिचमा के हुन्छ त? अब हामीले यो 4लाई यहाँ लेख्छौँ, ए 5 4 3, यो 2लाई कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। ए 5 4 3 2 1 भन्दै लेख्छौँ। लेख्छौँ कि लेख्दैनौँ? लेख्छौँ। यसरी हामीले बुझ्छौँ। ल 1 2 3 4 5 सुल्टा लेखिएको छ, फेरि 5 4 3 2 1 भन्दै हामीले उल्टा पनि लेखिएको छ हो। अगाडि र पछाडि दुवैतिरबाट लेख्न हामीले सक्छौँ। अब ल ल हेर, कम्प्लिट। 1 पछि कति आयो? 2 आयो। त्यसपछि कति आयो? 3 आयो। त्यसपछि 4 आयो। 5 अलरेडी त्यही छ। ल हामीले अब त्यो पनि सक्यौँ। अब फेरि उल्टा 5 पछि कति आयो? 4। 4 पछि 3, कति रहेछ? 3 रहेछ। नेक्स्ट कति रहेछ? 2 रहेछ। 5 4 3 2 1 रहेछ। ल अब बुझ्यौ कि बुझेनौ? ल भन त। ल fill in the boxes, fill in the boxes. 1लाई हामीले ONE 1, 2लाई हामीले के लेख्छौँ? TWO 2 लेख्छौँ। लेख्छौँ कि लेख्दैनौँ? हो। 3लाई फेरि त्यस्तै लेख्नु पर्यो, 4लाई पनि लेख्नु पर्यो, 5लाई पनि लेख्नु पर्यो। ल fill in the boxes, box दिएको छ, हामीले 2 लेख्छौँ। कति लेख्छौँ अब हामीले? कति लेख्छौँ भाइ बहिनीहरू? 2 हो। ल हामीले एकचोटि लेखौँ है त। 2 बक्समा हामीले के लेख्छौँ अब? यतापट्टि के लेख्छौँ भन त? यहाँ 1 दिएको छ हो, ONE 1 लेखिएको छ, छ कि छैन? 2लाई हामीले के लेख्नु पर्यो? TWO 2 लेख्नु पर्यो। 3लाई हामीले के लेख्नु पर्यो? THREE 3 लेख्नु पर्यो। 4लाई हामीले के लेख्नु पर्यो? FOUR 4। 5लाई हामीले के लेख्नु पर्यो? FIVE 5। ल हेर त भयो कि भएन? यसरी हामीले भर्छौँ। अब हामीले यो बक्सलाई यसरी भर्छौँ हो। ल यो बक्स छ, यो बक्सलाई हामीले यसरी भरेर चिटिक्क बनाउँछौँ। ल तिमीहरूले अब आफ्नो टिभीको स्क्रिनमा पनि हेर। 2 2 अब हेर त कसरी लेखेको छ त्यहाँ, TWO 2। टिभीको स्क्रिनमा पनि के लेखेको छ? TWO 2 लेखेको छ, छ कि छैन? छ। 3लाई हामीले फेरि के लेख्छौँ? THREE 3 लेख्छौँ। के लेख्छौँ? THREE 3 लेख्छौँ। फेरि अर्को नेक्स्ट कसको पालो आयो? 1 2 3 पछि के आउँछ? 4 आउँछ। गुड। 4, 4लाई FOUR 4, FOUR 4। 4 पछि के आउँछ? 1 2 3 4। Next one is 5। What? 5। ल 5लाई FIVE भन्दै हामीले के गर्छौँ? लेख्छौँ यसरी। यतापट्टि 1 2 3 4 5, अर्को साइडमा ONE 1 TWO 2 THREE 3 FOUR 4 FIVE 5 भन्दै हामीले लेख्छौँ। अब तिमीहरूले यतापट्टि 1 ONE 1 2 TWO 2 3 THREE 3 4 FOUR 4 5 FIVE 5 भन्दै पढ्न र लेख्न सक्नु पर्यो। ल लेख्नु पनि पर्यो है त कपीमा। ल काउन्ट एन्ड राइट। अब यतापट्टि फिगरहरू देखिएको छन्, यो फिगरहरूलाई गनेर तिमीहरूले एउटा नम्बर लेख्न सक्नु पर्यो। कतिवटा एप्पल छन् भन त? कतिवटा एप्पल छन्? गुड, 3वटा एप्पल छन्। कतिवटा? 3वटा एप्पल छन्। अब हामीले 3 लेख्न सक्नु पर्यो, यस्तै 3 लेख्न सक्नु पर्यो। अघि हामीले पढे जस्तै के लेख्नु पर्यो? 3 लेख्न सक्नु पर्यो। अब बल्स कतिवटा बल्स छन् हेर त? 1 2 3 4 5, 5 balls, there are 5 balls, 5 लेख्न सक्नु पर्यो। नेक्स्ट वान हेर त, फिस कतिवटा छन्? 1 2 3 4, 4वटा फिसेस छन् त्यहाँ। कतिवटा? 4वटा। अब हामीले 4 लेख्छौँ हो। ल कतिवटा एप्पल्स रहेछन् भाइ बहिनीहरू? 3वटा एप्पल्स रहेछन्। बल्स कतिवटा छन्? 5वटा बल्स छन्। कतिवटा? 5वटा। नेक्स्ट वान फिस कतिवटा छन् त? तिमीहरूले लेखिरहेका छौ कि छैन भन त? एप्पल 3वटा छन्, बल्स 5वटा छन्, फिस कतिवटा? 4वटा फिस छन्। ल यसरी तिमीहरूले काउन्ट गरेर लेख्न सक्नु पर्यो। पहिला चित्र हामीले गन्छौँ कतिवटा चित्र छन्, त्यसपछि हामीले जतिवटा चित्र छन् त्यति नम्बर लेख्छौँ। 2वटा भए 2 लेख्छौँ, 1वटा भए 1 लेख्छौँ, 6वटा भए 6 लेख्छौँ। गनेर हामीले लेख्छौँ। के गनेर? चित्र गनेर हामीले नम्बर लेख्छौँ। नेक्स्ट काउन्ट एन्ड राइट, फेरि पनि अझै छ, गनेर लेख। अब यो चाहिँ तिमीहरूले आफै गर है त एकैछिन। कतिवटा आइसक्रिम छ त्यहाँ हेर त, आइसक्रिमको चित्र देखाइएको छ टिभीको स्क्रिनमा। ल हेर त आइसक्रिम कतिवटा देखाइएको छ? ल भन त। हो, 2वटा आइसक्रिम देखाइएको छ। नेक्स्ट अर्को हाम्रो के घडी देखाइएको छ, वाच हो, वाच। त्यहाँ वाच कतिवटा वाच छ? 1वटा, 2वटा, 3वटा, 4वटा, कतिवटा वाच छ ल भन त?
1वटा वाच छ। कतिवटा? 1वटा हो। ल, आइसक्रिम कतिवटा रहेछ भाइ बहिनीहरू? 2वटा आइसक्रिम रहेछ। वाच कति पिस छन्? 1 पिस छ, एकवटा मात्र छ। के घडी? एकवटा मात्र घडी छ। हामीले अब चित्र गनेर लेख्न पनि सक्छौँ। सक्छौँ कि सक्दैनौँ भन त? सक्छौँ। नेक्स्ट राइट, अब लेख्नु पर्यो 1 2 3 4 5, 1 2 3 4 5। ल, तिमीहरूले भाइ बहिनीहरू अब 1 देखि 5 सम्म, 1 देखि 5 सम्म लेख्न सक्ने भइसकेका छौ। छौ कि छैन भन त? 1 देखि 5 सम्म हामीले लेख्न सक्छौँ हो। अब तिमीहरूले काउन्ट एन्ड राइट पनि लेख्न सक्छौ। ल राइट, अब तिमीहरूलाई एउटा होमवर्क छ। के छ? होमवर्क छ। मैले होमवर्क दिन्छु है त तिमीहरूलाई। ल राइट, 1 2 3, 1 2 3 4 5 हो। अब यसलाई तिमीहरूले यतापट्टि 1 1 भन्दै कपीमा लेख्छौ हो। यता 2लाई पनि के गर्छौ? लेख्छौ। यसरी कपी हुन्छ तिमीहरूको। यो कपीमा तिमीहरूले 1 2 3 4 5 लेख्छौ है। तिमीहरूको यो होमवर्क भयो। 1 2 3 4 5 तिमीहरूले लेख्न सक्छौ। यतापट्टि अझै तिमीले यतापट्टि 1 1 कपीमा कति अटाउँछ त्यति टक्क धर्को तानेर टेबल बनाएर लेख्न सक्छौ। सक्छौ कि सक्दैनौ भन त? ल यतापट्टि हेरेर 1 2 3 4 5, 1 2 3 4 5, 1 2 3 4 5 भन्दै 1 देखि 5 सम्म अब लेख्न सक्छौ। सक्छौ कि सक्दैनौ भन त? ल हामीले 1 देखि 10 सम्म सम्झिन पनि सिक्यौँ र 1 देखि 5 सम्म हामीले लेख्न पनि सिक्यौँ र 1 देखि 5 सम्म हामीले गनेर लेख्न पनि सिक्यौँ। आज हामीले यति मात्र सिक्यौँ। अब हामीले अर्को क्लासमा भाइ बहिनीहरू 6 देखि 10 सम्म 6 to 10 लेख्न र पढ्न फेरि सिक्छौँ। आजलाई यति, धन्यवाद।